ज्यूहरूले चाहिँ आफ्नो ड्रेस, आफ्नो वेशभूषालाई चाहिँ टक्क तरिकाले चाहिँ लाएर आउनु भएको, सामने खुङ लाएर, यो हो नि त एउटा लिम्बु कल्चर ढल्किने खालको पोसाकहरू लाएर आउनु भएको। सेवारो चारी नुमा किचुकी रहेछ आदरणीय चेलीमा जिउसे सेवारो सेवारो। चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपालका यहाँ आदरणीय हाम्रो चेलीमा ज्यूहरूको चाहिँ यहाँनिर फोटो सेसन हुँदैछ। फोटो सेसन भनेको चाहिँ यतिको चाहिँ हुनुपर्छ है। ल एकदम यो एउटा शुभ कार्यमा चाहिँ यहाँ सम्पूर्ण उपस्थिति हाम्रो चेलीमा र माइतीज्यूहरूको चाहिँ फोटो सेसन भइरहेछ। सम्पूर्णलाई यारी यारी नोगेन सेवारो यो हो नि त, यति गर्नुपर्छ नि त। ल आदरणीय चेलीमाहरूलाई क्यारक सेवारो। ल यहाँ हाम्रो सम्पूर्ण यहाँ चाहेको चेली लगायत यहाँ बुहारी खालहरू चाहिँ यहाँनिर पार्टी एटेन्ड गर्दै हुनुहुन्छ।
नेप्ली माया, नेप्ली माया यो
यो के हो हजुर?
सेवारो।
सेवारो।
म चाहिँ दुर्गा आङबुहाङ, म चाहिँ यहाँ बेहुलाको फुपू पर्छु।
ल उहाँ हाम्रो चेलीमाज्यूलाई यारी यारी नोगेन।
सेवारो, म चाहिँ चाँगेको बुहारी, मेरो नाम चाहिँ बानु तुम्बा हाम्पे अञ्चलको। म चाहिँ आज यहाँ हाम्रो आङबुहाङ हाम्रो गाउँले रिलेसन पनि पर्छ र त्यो रिलेसनमा चाहिँ म यो बेहुलाको चाहिँ म काकी पर्छु। यो बिहा भएको चाहिँ रतुवामाई सेतीमाडीमा भइरहेको छ।
हजुर
रतुवामाई वडा नम्बर 10 मा भइरहेको छ। मैले चाहिँ बेहुलाको चाहिँ म काकी पर्छु र हामीले चाहिँ यो चाहिँ आफ्नो कल्चर होइन, आफ्नो जो जहाँ रहे पनि थाकथलो चाहिँ ताप्लेजुङै हो होइन, तर जो जहाँ रहे पनि हामी चाहिँ त्यस्तो मर्दा पर्दा राम्रो शुभ कार्यमा पनि हामी एकजुट भेला हुन्छौँ। त्यसैको लागि चाहिँ म चाहिँ यहाँ रतुवामाई वडा नम्बर 10 मा चाहिँ बेहुलाको काकी, गाउँले साइडको काकी पर्ने भएर चाहिँ यो शुभ विवाहमा चाहिँ बेहुला बेहुलीलाई चाहिँ आशीर्वाद दिनको लागि चाहिँ म यहाँ सहभागी भएको छु। यारी गेरिक नगेन।
उहाँ हाम्रो भाबीज्यूलाई पनि यारी यारी नोगेन सेवारो। हाम्रो आदरणीय गुरु हुनुहुन्छ हाम्रो मदन आङबुहाङ(लिम्बु सर, उहाँहरूले चाहिँ हामीलाई धेरै राम्ररी गाइड गर्नुभएको। उहाँ चाहिँ यति स्ट्रिक्ट गर्नुहुन्थ्यो, एउटा विद्यार्थीमा हुनुपर्ने अनुशासन के हो भन्ने कुरो चाहिँ उहाँले चाहिँ सही तरिकाले चाहिँ हामीलाई गाइड गर्नुहुन्थ्यो। त्यो भएर हामी यो ठाउँमा आइपुगेका छौँ। हाम्रो आदरणीय गुरु सरलाई चाहिँ यारी यारी नोगेन सेवारो भन्न चाहन्छु। सुखी नमस्कार। आज हामी चाहिँ यहाँ थाकथलो आँठराइ त्रिवेणी गाउँपालिका 5 चाँगे ताप्लेजुङ स्थाई बसोबास रतुवामाई-१०,सातमेडि निवासी हाम्रो आदरणीय कैलाश आङबुहाङज्यूको छोरा बुहारी नवविवाहित सन्तोष प्लस मनु आङबुहाङ छोरा बुहारीलाई चाहिँ हामीले आशीर्वाद प्रदान गर्नको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। यहाँ के कस्तो कार्यक्रम रहन्छ अन्तिम समय हेरेर साथ दिनुहोला म भन्न चाहन्छु।
तैपनि सोच जा तेरो काम ड्युटी ओहो सर लुगा।
सम्पूर्णलाई यारी यारी नोगेन सेवारो यो हो नि त, यति गर्नुपर्छ नि त। ल।
एकता सम्पर्क समाज नेपालका यहाँ आदरणीय हाम्रो चेलीमा ज्यूहरूको चाहिँ यहाँनिर फोटो सेसन हुँदैछ। ल है दर्शकबिन, तपाईँहरूलाई फोटो सेसन भनेको चाहिँ यतिको चाहिँ हुनुपर्छ है। ल एकदम यो एउटा शुभ कार्यमा चाहिँ यहाँ सम्पूर्ण उपस्थिति हाम्रो चेलीमा र माइतीज्यूहरूको चाहिँ फोटो सेसन भइरहेछ। हाम्रो आदरणीय चेलीमाहरूलाई सेवारो। ल यहाँ हाम्रो सम्पूर्ण यहाँ चाहेको चेली लगायत यहाँ बुहारी खालहरू चाहिँ यहाँनिर पार्टी एटेन्ड गर्दै हुनुहुन्छ। सेवारो फुपू, अनि आरामै हुनुहुन्छ?
आनन्द
ल यहाँ हाम्रो आदरणीय फुपूहरू यहाँनिर चेली खालहरू यहाँ ठक्क मजाले आफ्नो कल्चर ढल्किने पोसाकमा चाहिँ यहाँ पार्टी एटेन्ड गर्दै हुनुहुन्छ। यहाँ सुँगुरको मासुमा पल्केको लिम्बुनीसित ढल्केको भने यो हो नि त, त्यसै त गाना बनाउँदैन होइन। यो तरिकाले चाहिँ उहाँहरू चाहिँ यो तरिकाले आउनु भएको छ। उहाँहरूलाई हेरी हेरी नोगेन भन्न चाहन्छु यहाँ सम्पूर्णलाई।
नेप्ती माया, नेप्ती माया
यो के हो हजुर?
सेवारो।
सेवारो।
सेवारो, म चाहिँ चाँगेको बुहारी, मेरो नाम चाहिँ बानु तुम्बाहाम्फे अन्छमको। म चाहिँ आज यहाँ हाम्रो आङबुहाङ हाम्रो गाउँले रिलेसन पनि पर्छ र त्यो रिलेसनमा चाहिँ म यो बेहुलाको चाहिँ म काकी पर्छु।
हजुर
यो बिहा भएको चाहिँ रतुवामाई सेतीमाडीमा भइरहेको छ।
हजुर,
रतुवामाई वडा नम्बर 10 मा भइरहेको छ। मैले चाहिँ बेहुलाको चाहिँ म काकी पर्छु र हामीले चाहिँ यो चाहिँ आफ्नो कल्चर होइन, आफ्नो जो जहाँ रहे पनि थाहा थलो चाहिँ ताप्लेजुङै हो होइन, तर जो जहाँ रहे पनि हामी चाहिँ त्यस्तो मर्दा पर्दा राम्रो शुभ कार्यमा पनि हामी एकजुट भेला हुन्छौँ। त्यसैको लागि चाहिँ म चाहिँ यहाँ रतुवामाई वडा नम्बर 10 मा चाहिँ बेहुलाको काकी, गाउँले साइडको काकी पर्ने भएर चाहिँ यो शुभ विवाहमा चाहिँ बेहुला बेहुला चाहिँ आशीर्वाद दिनको लागि चाहिँ म यहाँ सहभागी भएको छु। यारिगेरिक नगेन।
उहाँ हाम्रो भाबीज्यूलाई पनि हेरी हेरी नोगेन सेवारो।
मेरो चाहिँ कल्पना आङबुहाङ हो, मेरो चाहिँ सलपुर हो, बसाइ।
ल उहाँलाई धेरै धेरै धन्यवाद।
म अमृता आङबुहाङ, अहिले बसाइ चाहिँ भैँसेपाटी।
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय काकी हुनुहुन्छ, काकी सेवारो। ल हजुरको परिचय भनौँ न, हजुरको शुभ नाम, थर र ठेगाना भनिदिनुहोस् त।
माया लिम्बुनी।
ए ल यहाँ हाम्रो आदरणीय काकीलाई धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ ज्योति आङबुहाङ। अब पहिला चाँगे, अनि अहिले चाहिँ इटाली पिन, अहिले चाहिँ यहाँ सातमेडीमा बिहे खानु आएको है।
हाम्रो यो के अरे बेहुला बेहुली चाहिँ के पर्यो हजुरको?
मेरो भदै नाति बुहारी, नाति बुहारी।
नाति बुहारी पर्यो। ल यहाँ आदरणीय फुपूलाई पनि धेरै धेरै धन्यवाद। सेवारो।
मेरो नाम सावित्रा अन्छम हो। अनि यहाँ बिहे खानु आएको, यहाँ सातमेडे
हजुर बधाई बुहारीको बिहामा होइन।
भदै बुहारीको बिहामा।
ल यहाँ हाम्रो आदरणीय दिदीलाई धेरै धेरै धन्यवाद।
सेवारो, म चाहिँ बेहुलाको फुपू पर्छु। जस हाम्रो गाउँ चाहिँ माथि वल्लो घर पल्लो घर भएर बसिराखेको थियौँ र पनि अहिले यहाँ उल्लाबारीमा चाहिँ हामी नजिक नजिक बसेको छौँ। सबैलाई सेवारो।
ल धन्यवाद उहाँ हाम्रो चेलीमाज्यूलाई।
म चाहिँ दुर्गा आङबुहाङ, म चाहिँ यहाँ बेहुलाको फुपू पर्छु।
ल उहाँ हाम्रो चेलीमाज्यूलाई हेरी हेरी नोगेन।
मेरो नाम पृथ्वीमाया लिबाङ आङबुहाङ, मेरो बेहुलाको चाहिँ म काकी, भतिजाको
ल हाम्रो यहाँ हाम्रो बुहारीज्यूलाई पनि धेरै धेरै धन्यवाद।
सेवारो। हामी चाहिँ आज, मेरो नाम सुशीला हो, हामी आज यता बिहामा आएको छौँ, भाइको बिहामा हो।
हजुर अनि कस्तो लाग्दैछ हजुरलाई यहाँको लिम्बु कल्चर अनुसार चाहिँ मजाले यसरी चाहिँ अब होइन अब धुमधामको साथै कार्यक्रम भइरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ, भर्खर आएको, अझै रमाइलो।
एकदम खुसी भयो लागिरहेको छ होइन? ल उहाँ हाम्रो बुहारीज्यूलाई पनि धेरै धेरै धन्यवाद। सेवारो काका, अनि स्नेक कस्तो टेस्टी छ हजुर?
हजुर
शुभ विवाहको आइटमहरू कतिको टेस्टी छ नि होइन?
ठिक छ।
ल आदरणीय काकाहरू
धरानबाट 11 बजे यहाँ उपस्थित हुनुपर्ने, 12 बजे भात खाइन्थ्यो, बिहानै हिँड्थ्यो, भोक लागेर हैरान।
यहाँ सम्पूर्ण चाँगे ताप्लेजुङ सम्पर्क समाज, चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपालका यहाँ हाम्रो सदस्यज्यूहरू चाहिँ यहाँनिर हाम्रो सन्तोष आङबुहाङ(लिम्बु) लगायत बुहारी नानीहरूलाई चाहिँ यहाँ आशीर्वाद प्रदान गर्नको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। यहाँ सम्पूर्ण मान्यजन।
फेरि जाने हो नि मन पऱ्यो किन आइस।
अनि यस्तो शुभ कार्यमा त अनि भएन त, यो पानी मात्रै पिए जस्तो छ त अनि हाम्रो भाइहरू हो। ल यहाँ ठक्क उहाँहरूले चाहिँ यहाँनिर निमन्त्रणालाई चाहिँ स्वीकार गरेर मजाले चिया नास्ता खाँदै हुनुहुन्छ यहाँ हाम्रो भाइहरूले।
पानी राम्रो पानी खाँदैछु है।
हाम्रो आदरणीय गुरु हुनुहुन्छ हाम्रो मदन आङबुहाङ(लिम्बु) सर, उहाँहरूले चाहिँ हामीलाई धेरै राम्ररी गाइड गर्नुभएको। उहाँ चाहिँ यति स्ट्रिक्ट गर्नुहुन्थ्यो, एउटा विद्यार्थीमा हुनुपर्ने अनुशासन के हो भन्ने कुरो चाहिँ उहाँले चाहिँ सही तरिकाले चाहिँ हामीलाई गाइड गर्नुहुन्थ्यो। त्यो भएर हामी यो ठाउँमा आइपुगेका छौँ। हाम्रो आदरणीय गुरु सरलाई चाहिँ यारी यारी नोगेन सेवारो भन्न चाहन्छु। त्यसै गरी यहाँ विजय आङबुहाङ(लिम्बुजी हुनुहुन्छ हाम्रो आदरणीय काका। अनि हजुरलाई कस्तो लाग्दैछ काका यहाँ अहिले हाम्रो तपाईँको त नाति होइन, नाति बुहारीको एउटा हजुर
नाति खुसी लागेको छ नि हौ, नाति नातिनाको बिहा खानु पाउनु भनेको त अब भेट्दैन त्यसो गरी। नाति नातिनको बिहा त भेट्दैन।
ल यहाँ हाम्रो आदरणीय काकाले पनि यो शुभ विवाहलाई पनि उहाँले एउटा खुसी व्यक्त गर्नुभएकोमा हजुरलाई यारी यारी नोगेन सेवारो। त्यसै गरी यहाँ आदरणीय दाई गजेन्द्र अन्छङ्बु लिम्बुजी हुनुहुन्छ। यहाँ सम्पूर्ण चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपालका चाहिँ हामी सदस्यज्यूहरू चाहिँ यहाँ उपस्थित भएको छौँ। एउटा हाम्रो भतिज बुहारीको होइन एउटा शुभ आशीर्वाद प्रदान गर्नको लागि चाहिँ हामी उपस्थित भएको छौँ। ल यहाँ चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपालका एकदम सक्रिय सदस्य ज्यू हुनुहुन्छ यहाँ विष्णु प्रसाद अन्छङ्बोज्यू। अनि यहाँ हजुरको नाति बुहारीको एउटा होइन अब शुभ विवाहमा चाहिँ है यसरी उपस्थित हुनुभएको छ होइन आशीर्वाद प्रदान गर्नको लागि। र हजुरलाई कस्तो महसुस भइरहेछ होइन? हजुरलाई स्वागत छ।
अब हाम्रो नाति नातिनी बुहारीहरूको शुभ विवाहको उपलक्ष्यमा चाहिँ अब सबै हामी अब जमघाट भएको छौँ र उहाँहरूलाई चाहिँ अब सदैव अब शुभै शुभ रहोस् भन्नु चाहन्छु है।
ल यहाँ हाम्रो आदरणीय काकालाई पनि धेरै धेरै धन्यवाद।
आफ्नो भदाहरूले कुट्थ्यो होला, रिस उठ्थ्यो होला नि होइन।
ल यहाँ अहिले हाम्रो शुभ कार्यमा चाहिँ यहाँ हाम्रो चेलीमा ज्यूहरूले चाहिँ आफ्नो ड्रेस आफ्नो वेशभूषालाई चाहिँ चटक्क तरिकाले चाहिँ लाएर आउनु भएको छ। सामने खुङ लाएर यो हो नि त एउटा लिम्बु कल्चर ढल्किने खालको पोसाकहरू लाएर आउनु भएको छ। सेवारो। ल ल चारी नुमा केचुकी रहेछ आदरणीय चेलीमा जिउसे। सेवारो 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 चेलीमा जिउसे। क्यारेक चेलीमा से सेवारो। ल यहाँ सम्पूर्ण चेलीमाहरूसँग चाहिँ आज शुभ कार्यमा चाहिँ भेट भएको छौँ। यहाँहरू सम्पूर्णलाई यारी यारी नोगेन।